त्यहीँनिर त त्यो 80-20को नियमको कुरा आउँछ, होइन र? जहाँ हाम्रो 20% प्रयासले 80% नतिजा दिन्छ भनिन्छ। तर व्यवहारमा त्यो 20% महत्त्वपूर्ण काम कसरी चिन्ने? सबै काम जरुरी जस्तै लाग्छ।
बिल्कुल। 80-20को नियम सुन्दा जति सजिलो लाग्छ, लागू गर्न उति नै गाह्रो छ। यसको लागि एउटा साधारण तर शक्तिशाली प्रश्न सोध्न सकिन्छ: मेरो लिस्टमा भएको कुन एउटा काम मैले आज पूरा गरेँ भने अरू कामहरू या त सजिलो हुन्छन् या त अनावश्यक नै हुन्छन्।
वाह, यो त सोच्ने तरिका नै फरक भयो।
हो, यो प्रश्नले हामीलाई प्रतिशतबाट हटाएर रणनीतिक प्रभावमा केन्द्रित गराउँछ। जस्तै एउटा प्रोजेक्टको लागि स्पष्ट आउटलाइन बनाउनु त्यो 20% काम हुन सक्छ, किनभने त्यसपछि लेख्ने प्रक्रिया धेरै छिटो र सजिलो हुन्छ नि।
यो भनेको कामको सङ्ख्या गन्ने होइन, कामको प्रभाव नाप्ने कुरा रहेछ। अनि अर्को कुरा, लक्ष्यलाई आँखा अगाडि राख्नुपर्छ भनिन्छ। के यसले साँच्चै फरक पार्छ र?
मनोवैज्ञानिक रूपमा त यसले ठूलो फरक पार्छ। "Out of sight, out of mind" भन्ने उखान जस्तै हो यो। लक्ष्य आँखाबाट टाढा भयो भने दिमागबाट पनि हराउँछ। जब हामी आफ्नो मुख्य लक्ष्यलाई एउटा सानो कागजमा लेखेर आफ्नो कम्प्युटर स्क्रिनमा टाँस्छौँ, यसले हाम्रो अवचेतन दिमागलाई निरन्तर सम्झाइरहन्छ। यो एउटा कम्पास जस्तै हो, जसले हामीलाई सही दिशामा रहन मद्दत गर्छ।